गयो त।
गाइज, आजभोलिको कमाइ यस्तो छ। यो कति घन्टाको कमाइ हो भन्दाखेरि लाइक गर्न भन्दैन।
मैले लाइक गर्नु भन्दै भने त दर्शकहरूले गर्नुहुन्न, त्यही भएर गाइड गर्नु मन लागि गरिदिनु, गर्नु मन लागि नगरिदिनु है, त्यही हो भन्न चाहन्छु।
Hello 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 guys, welcome to my new day new भ्लगमा। Guys, च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई लास्टसम्म हेरेर सपोर्ट गर्नु होला होइन। अनि आज चाहिँ म बिहानै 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 राइडमा जान्छु भन्ने सोचिरहेको थिएँ होइन गाइज। अब बिहान चाहिँ अहिले 10 बजिसक्यो गाइज होइन। अब पानी पर्ला पर्ला जस्तो पनि छ, तैपनि अब राइडमा त जानै पर्ने हुन्छ गाइज होइन। अब राइडको भ्लग हेरौँ है त।
यो झाडी झाडी कहाँ गएर आयो भन्नु होला, पिसाब फेरेर आएको क्या। यहाँ टोइलेट छ यता साइडमा। काठमाडौँमा पिसाब फेर्नै गाह्रो क्या। गाइस, पानी पर्न थाल्यो भने टक्क यस्तो प्लास्टिकमा राख्नुपर्छ है। यस्तो प्लास्टिकमा राख्यो भने चाहिँ पानी पस्दैन, यसरी राख्ने हो।
गाइज गाइज गाइज, रातिको 7:30 बजेको छ होइन। अब म चाहिँ राइड कम्प्लिट गर्नु पर्यो भन्ने सोचिरहेको छु कि गाइज। अब खासै टिप लागेन कि आज खासै टिप लागेन। किन टिप लागेन भन्दाखेरि त आज छुट्टीको दिन पनि हो, अनि छुट्टीको दिनमा खासै टिप लाग्दैन कि गाइज। त्यस कारणले आज खासै कमाइ भएन जस्तो लागिरहेछ। हेरौँ कति कमाएको छु होइन। बिहान 10 बजे निस्क्या हो, अहिले 7:30 बजे गाइज होइन। आज कति इन्कम भएको छ हेरौँ है त। अब गाइज फाइनली रुममा आइपुग्यो है। आज शनिबार, शनिबार के हो, छुट्टीको बार। छुट्टीमा यसो टिपसिप लाग्दैन के हो आजभोलि, के भएको हो यस्तो? के पाक्दैछ त यहाँ गाइज? दाल पाक्दैछ, दाल पाक्दैछ। अब आजको कमाइ त के हो, के हो पारा यस्तो के भयो अब कमाइ गाइज? अब कमाइ गर्न गाह्रो छ, गाह्रो छ यार काठमाडौँमा। छुट्टीको दिनमा अब हुन त छुट्टीको दिनमा अब के हुन्छ भने छुट्टीको दिनमा किन कमाइ हुँदैन भन्दाखेरि चाहिँ सबै अब कता कता जाने प्लानिङ हुन्छ, उनीहरू गाडीमा बसमा ट्याक्सीमा जान्छन् होइन। अनि अफिसको अब यो स्वाँ गरेर केही बोल्नै दिएन, के हो यो? थियो बन्द गर है यसलाई, लास्टै स्वाँ गरेँ क्या। अब छुट्टीको दिनमा त अब कहाँ कहाँ जान्छन् होइन घुम्नलाई, धेरै पेसेन्जरहरू चल्छ होला भन्ने हुन्छ। तर अब त्यो हाम्रो बाइकमा क्या खासै चल्दैन क्या। बाइकमा चल्ने भनेकै अरू दिनमा हो क्या, छुट्टी नभएको दिनमा। जस्तै अब कोही कुनै केही पासपोर्ट बनाउन हिँड्ने हुन्छ, कोही कुनै अफिसमा हिँड्ने हुन्छ होइन, उनीहरूलाई छिटो छरितो जानुपर्ने हुन्छ। त्यस कारणले अनि पठाउ युज गर्ने हो क्या। त्यसैले गाइज आज छुट्टीको दिनमा चाहिँ कति कमाइ ल्याएँ हेरौँ है त। ल 10 बजे निस्कियो मान्छे, अहिले 7:30 बजे भन्दा धेरै भइसक्यो होला यहाँ आउँदा त।
7:30 हो।
टिपै नलाएर टेन्सन।
कता बस्यो? पानी नै परेको है अहिले चाहिँ।
पानी परेको छ त। भिडियो राइडको भिडियो गर्नै पाइएन नि आज। राइडको भिडियो गर्दाखेरि पानी परिहाल्यो। अब यहाँ कोटेश्वरमा पानी छ, बानेश्वरमा पानी छैन। अनि के अरे उता पेप्सी खोलामा पानी छ, के अरे उता नारायणटारतिर पानी छैन। के भन्ने भन्ने।
के विधि खालु यो पापा छ पैसा।
कति कमाइएछ?
11 12 13 14 1500।
1500 कमाइएछ गाइज होइन।
यसमा 500 तेल हाल्ने हो, 500 तेललाई छुट्याइदेऊ।
ए अनि यति यति राख्ने,
गाइज
यही एउटा।
गाइज आजको कमाइ यही हो, बचत हो। कमाइ त 1500 कमाइयो, आजको बचत चाहिँ यही हो। लौ
अनि के भयो, 1000 रुपियाँ 1500 कमाउने अनि 500को चाहिँ तेल हाल्ने, 1000 रुपियाँ बच्छ।
देखाउनु देखाउँ, भन न 1000 कसरी बच्यो?
यो क्या 1500 कमाउने अनि 500को तेल हाल्ने अनि 1000 रुपियाँ मात्र बच्छ। 1000 रुपियाँ कमाउनुलाई 500को तेल खर्च गर्नु पऱ्यो।
अब त त्यही त हो त,
ए त्यसो 3000 कमाउनु त
1000को तेल
1500 तेल लाग्यो होला त।
कसरी
ए 3000 कमाउनु 1000 रुपियाँको तेल लाग्छ। गाइजहरू हेर्नुहोस्, 1500 कमाएर ल्याउनु भएको छ उहाँले, तेल हालेको छैन अरे क्या। अब यो 1000 रुपियाँ यति हो कमाएको, यो तेल हाल्नुपर्छ 500। अनि के हुन्छ, आधी कमाउने आधी तेल हाल्ने,
आधी हो त त्यो?
आधी नै त भयो त। के अनि 1000 रुपियाँ कमाउने अनि 500 तेल हाल्ने, अनि के 1000 रुपियाँ त कमायो नि, आधी त कमायो नि।
के कुरा गर्छ आधी हो त्यो?
कति त नि
1500को आधी भन भन्छ त नि। टोटल कमाउनु त 1500 कमायो नि त, 1500को 500 हाल्यो त आधी भयो त नि।
अनि 500को तेल हालेपछि 1000 रुपियाँ त बच्यो,
700 750को हाले पो आधी हुन्छ त नि।
आधी नै त जस्तो भयो त।
गाइज आजभोलिको कमाइ यस्तो छ। यो कति घन्टाको कमाइ हो भन्दाखेरि यो चाहिँ म 10 बजी गएको, 10 11 12 1 2 3 4 5 6 7 9.5 घन्टाको कमाइ हो गाइज।
आमा 7.5 हुन्छ
9.5 घन्टाको बचत, घन्टाको जोड्ने हो भने बचत।
घन्टामा 100 रुपियाँ, 100 रुपियाँ।
किनकि आज शनिबार पनि हो, मान्छे खासै चलेको पनि थिएन गाइज होइन, पानी पनि परेको थियो। अब अरू दिनमा पानी परेपछि धेरै कमाइ हुन्छ, आज त हुँदैन फेरि। अब यो यस्तो हुन्छ क्या, के हुन्छ भने शनिबार छुट्टीको दिनमा के हुन्छ भने अरू सरकारी जागिर गर्नेवालाले पनि राइड गरिरहेको हुन्छ क्या।
तिनीहरूले चाहिँ किन गर्नु यार, आफ्नो जागिर छोडी छोडी है, आफ्नो जागिर छुट्टीमा त बस्नु नि है।
कमाउनु परेन काठमाडौँमा कोठा भाडा तिरिन्छ।
तिरिन्छ। तिम्रो के सरकारी जागिर भए तिमी पठाउ गर्थ्यौ र? ल भन त।
जस्तै अब हप्तामा 2 दिन छुट्टी छ, महिनामा कति दिन हुन्छ? 8 दिन छुट्टी हुन्छ। 8 दिनमा तपाईँको हजार हजारै बचायो भने 8000 त बचायो त दिनको सरकारी जागिर गर्नेवालाले।
कोठा भाडा तिरेन भनौँ, उनीहरूलाई फाइदा रहेछ यार।
अनि
होइन, यो पठाउवालाहरूलाई त यो पठाउवालाहरूले मात्र गर्ने नियम राख्नुपर्ने क्या, यो पार्ट टाइम गर्नेहरूलाई चाहिँ नदिनु पर्ने। साँच्ची भन्नुपर्दा बाइक धेरै भयो नि त, जागिर भएले त किन गर्नु पर्यो क्या होइन? जागिर हामी जस्तै बेरोजगारहरूले पो गर्ने हो त
अब उनीहरू पनि नागरिक हुन्, उनीहरू पनि गरौँ भनेपछि अब गर्न त अब त्यो जसले पनि पायो पाउनु त।
होइन? नागरिक त हो।
अब त्यो गाइस यस्तै हो, अब नेपाल हो, जे पनि हुन्छ।
नेपाल नेपाल।
त्यही हो, हामीले भने जस्तो हुँदैन, उनीहरूले भने जस्तो पनि हुँदैन, जे जस्तो छ चल्नै पर्छ गाइस होइन। त्यही हो, आज अब धेरै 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 कमाएर ल्याइयो गाइस, 1000 रुपियाँ। अब आज कालो बिरालोले साइड के अरे कालो बिरालोले साइड काटेको थियो क्या, त्यही भएर पनि कमाइ भएन क्या हो।
कहाँ कहाँ काट्यो? कहाँ बाटोमा जाँदै हो र?
के हुन्छ
हुँदैन अरे भन्छ त, कालो बिरालोले साइड काटेपछि मान्छे हिँड्दैन।
हो र? म त हिँडेँ त
हो, के के नराम्रो हुन्छ अरे भन्दो रहेछ,
हो र।
भन्दो रहेछ, भनाइ छ, अब थाहा भएन के हो रियलमा भने।
गाई तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला होइन, कालो बिरालोले साइड काट्यो भने के हुन्छ कसो हुन्छ होइन, एकचोटि कमेन्ट गर्नु होला गाइज होइन।
थुथु थुथु गर्नुपर्छ त नि।
तर मलाई धेरै जसो यार धेरै धेरै विचार गरेको छ, बिरालोले साइड काट्छ मेरो, किन हो जहिले नि?
जहिले पनि खोइ त भाग्यमा।
धेरै जसो धेरै जसो के म बिरालोले, म पेसेन्जर बोकेर हिँडिरहेको हुन्छु होइन, बिरालोले स्वाट्ट बाटो काटेर हिँड्छ। आज त कालो बिरालोले काटेको थियो होइन, अरू दिनमा अरू बिरालोले काटिरहेको हुन्छ। अब त्यो कुनै दिन अब सिङ्गल हिँडिरहेको बेला त म रोकिएर अरू मान्छेहरू गइरहेपछि जान्छु होइन, अब पेसेन्जर बोकेपछि अब रोकिने कुरो भएन, हिँडिहाल्नु पर्ने हो।
जान्छु
अब त्यस्तो अब अहिलेसम्म त्यस्तो अब साइड काटेर यस्तो भयो भन्ने दिन त आएको छैन गाइज होइन, तर नआओस् पनि।
भन्ने चाहिँ छैन, हो कि भन्ने
तर अब भनाइ चाहिँ अब बिरालोले बाटो काटेपछि नराम्रो हुन्छ भन्छन्, अब त्यस्तो चाहिँ खै हुन्छ हुँदैन थाहा छैन गाइज होइन।
छ नि त।
त्यही हो, आज अब बिरालो कालो बिरालोले साइड काटेर कमाइ नभए कि भने हो। तर अब त्यसको घरै त्यतै पनि हुनसक्छ, अब त्यो कहीँ जान ला पनि हुनसक्छ, अब त्यो बाटो क्रस गर्नु पर्यो, अब मान्छे हिँडिरहेको हुन्छन् होइन।
त्यही हो कि। अँ
त्यो पनि हुनसक्छ। अब त्यही हो, अब के हो के हो थाहा छैन गाइस। अब यसो मान्छे हो, मान्छे भएपछि ए यसो भएर हो कि भन्ने हुन्छ होइन।
भन्ने पापी मन त
आज त्यही भने हो गाइस होइन। त्यही हो, bye bye, next ride next भ्लगमा भेटौँला। केही भन्नु छ?
छैन।
छैन? लाइक गर्न भन्दैनौ?
मैले लाइक गर्नु भन्यो भने त दर्शकहरूले गर्नुहुन्न, त्यही भएर गाइड गर्नु मन लागि गरिदिनु, गर्नु मन लागि नगरिदिनु है, त्यही हो भन्न चाहन्छु। जसले गरिदिनु भएको छ, जसले माया दिनुभएको छ, सबैजनालाई धन्यवाद मनैदेखि।
सब्सक्राइब।
त्यही हो, यस्तै माया दिनु होला।
सब्सक्राइब।
अनि नयाँ नयाँ साथीकोमा जहाँ हाम्रो भिडियो पुग्छ भनेदेखि सब्सक्राइब गरौँ, अनि त्यसपछि एक लाइक पनि गरौँ ल भिडियो हेरेर। Okay, bye bye.